नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको छजना टोलीद्वारा एउटा हामी प्रेस विज्ञप्ति गरिरहेको छौँ। त्यो प्रेस विज्ञप्ति किन गऱ्यौँ भन्दा गत जुलाई महिनामा हामीले यसै ठाउँबाट यो घुम रेलवे स्टेसन विश्वको दोस्रो हाइएस्ट यहीँ ठाउँबाट हामीले प्रेस विज्ञप्ति गरेको थियौँ। यो चाहिँ विशेष गरेर गर्नु चाहिँ के गरेको थियौँ भने अब यस वर्षको दोस्रो पर्यटन मौसम सुरु हुन लागिसकेको छ, भयो भन्दा पनि हुन्छ, र दसैँ पनि आइहाल्यो। यसले गर्दा चाहिँ यो दोस्रो पर्यटन मौसममा चाहिँ विशेष जोरबङ्गलामा गाडी 2-3 घन्टा जाम हुने, रेलको सिलपट एकदम अग्लो, लिक एकदम अग्लो, बाटो चाहिँ मुनि, नेसनल हाइवेको बाटो मुनि भएको कारणले गर्दा गाडी छिर्दै नछिरेको कारणले गर्दा एकदमै जाम भएको हामी स्थिति देख्यौँ। र त्यो भिडियो हामीले सार्वजनिक गरेको फलस्वरूप विभिन्न लोकल च्यानलहरू, पत्र पत्रिका, हिमाली च्यानलहरू, जुन चाहिँ डिएसटिभी, एसजीलाई, एसजी न्युजहरू, जनफ्रन्टहरूले जुन चाहिँ विभिन्न सञ्चार माध्यमहरूले यसको प्रसारण गरिदिएर यसको काम लगातार अहिले लगत्तै भएकोमा हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा नेसनल हाइवेका विशिष्ट अधिकारी वर्ग साथै दार्जिलिङका सांसदज्यूले हामीलाई भन्नुभएको थियो एकपल्ट पोहोरको साल नेसनल हाइवे र रेलको लिक हामी कलकत्तामा जस्तो एउटा क्रम हिँडेको जस्तो एउटा ठाउँ ठाउँमा जुन चाहिँ रेलको लाइनसम्म चाहिँ ठिक्कै त्यो मिलेर बसेको हुन्छ, अलिक अग्लो होचो हुन्छ, त्यसलाई चाहिँ एकदमै उनीहरूले चाहिँ एउटै लेभलमा ल्याउने कुरो थियो। र यसको हामीले जस्तो प्रेस मिडियामा दिएको थियौँ, यसको काम अहिले जोरबङ्गलामा भइरहेको छ। त तपाईँले हेर्नुहोस्, अहिले हामीले यसको भिडियो फुटेज पनि हामी यसमा सार्वजनिक गरिरहेका छौँ। यसर्थ जुन चाहिँ अब यो दोस्रो पर्यटन मौसम त सुरु भइसकेको छ, यसरी आज रेल विभागले नेसनल हाइवे दार्जिलिङका सांसद श्रीमान राजु विष्टज्यूको अथक प्रयास, उहाँहरूले जुन चाहिँ यो काम गरिरहनु भएको छ, यसको निम्ति हामी पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै धन्यवाद दिँदछौँ। तर यहाँ हामी एउटा कुरो सुझाव राख्दछौँ कि जुन चाहिँ अहिले यो दार्जिलिङमा पर्यटन मौसम सुरु हुन्छ, यो जोरबङ्गलामा जुन चाहिँ रेलको लाइन र बाटोको लाइन एकदमै एउटै लेभलमा आउँदछ, ठाउँ ठाउँमा जुन चाहिँ घुममा पनि त्यस्तो बनाइरहेको छ, बलुवा हालेर भइरहेको छ। र यो कामले पनि दार्जिलिङमा पूर्ण रूपमा स्थायी रूपमा चाहिँ यसको पनि जामको समाधान हुन्छ भनेर हामी भन्न सक्दैनौँ। आंशिक रूपमा भए पनि अस्थायी रूपमा मात्रै भएको देख्छौँ।
अस्थायी
किनभने यहाँ दार्जिलिङमा अहिले जुन चाहिँ जाम हुन्छ हेर्नुहोस्, अब यहाँबाट फेरि हामी एउटा सुझाव दिन चाहन्छौँ कि पर्यटन मौसमको समयमा जति पनि पर्यटनहरू घुम्न आउनुहुन्छ उहाँहरू एकदमै वेटिङ लिस्ट सिस्टम पनि गरेको राम्रो। यहाँ भिडभाड भयो दसैँमा भिडभाड, यहाँ विशेष गरेर साह्रो पर्छ यहाँकै लोकललाई। त्यो बाहिरको गाडी एकदमै बेसी यहाँ भित्रिन्छ, बाहिरको गाडी भित्रिन्छ, एकदमै साह्रो। फेरि ठाउँ ठाउँमा चेकिङहरू भइरहेको हुन्छ बेसी, त्यसले पनि यहाँ हाम्रो चालक दाजुभाइहरूलाई पनि बिजोग बनाइरहेका छन्। विशेष गरेर यो दार्जिलिङको यो जाम छ, विशेष घुमदेखि दार्जिलिङसम्म 8 किलोमिटरको जाम चाहिँ हेर्नुहोस् तपाईँले, यो पूर्ण रूपमा स्थायी रूपमा चाहिँ यो समाधान हुन्छ भन्ने हामी भन्न सक्दैनौँ। एउटै बाटो, सानो बाटो, त्यही बाटो रेल पनि हिँड्नु, गाडी पनि हिँड्नु, ठुल्ठुलो गाडी पनि, ठुल्ठुलो आर्मीको गाडी सबै हिँड्दा त्यो एउटै बाटोमा गाडी हिँड्दै हिँड्दा चाहिँ एकदमै जाम भएको हो। र यसकारण हामीले पोहोरको साल जुन जुलाईमा हाम्रा राजु विष्टज्यूलाई, सांसदलाई हामीले एउटा ज्ञापन पत्र चढाइसकेका थियौँ। घुमदेखि पहिलाको समयमा 7 बजी खरसाङबाट हिँड्ने लोकल ट्रेन, हामीले नयाँ ट्रेनमा आएको छैनौँ, यहाँ घुममा आइपुग्दा 9 बजी आइपुग्छ, ठिक्कै दार्जिलिङ पुग्छ। त्यो ट्रेन जाम हुँदैन। लोकल ट्रेनमा चाहिँ हिँड्यो भने चाहिँ त्यस बेला विद्यार्थीहरू, अफिसको कर्मचारीहरू, बिमारीहरू पनि त्यो ट्रेनमा जानु सक्छ, जाम पनि हुँदैन। फेरि त्यो एउटाबाट हाम्रोबाट यो पिपल्स अर्गनाइजेसनबाट के सुझाव छ भने त्यो ट्रेनलाई चाहिँ दिनमा चाहिँ 2-3 पल्ट यसो ओभर गरिदियो भने, जसरी सिजनको बेलामा यहाँ जिजिएमएसको गाडीभन्दा बेसी गाडी ट्रेन कुदेको देख्छौँ सिजन बोकेर, त्यस्तै प्रकारले त्यो ट्रेनको पनि हामीलाई सुविस्ता गरिदिँदा जाओस् भन्ने हामी विशेष गरी यो पर्यटन मौसममा जिटिएले पनि यसमा पहल गरिरहेको छ। जिटिएको हिजो भर्खर हामीले सुन्यौँ जामको विषयमा उहाँहरूले पनि पहल गरिरहनु भएको छ। जुन चाहिँ आज नेसनल हाइवे र सांसद राजु विष्टज्यूले जुन चाहिँ जोरबङ्गलामा जुन चाहिँ बाटोको लेभल गर्नुहुँदैछ, एकदमै राम्रो सराहनीय काम भइरहेको छ। यसले पनि धेरै राम्रो काम हुन्छ। तर यहाँबाट हामी चालक वर्गलाई पनि एउटा निवेदन गर्न चाहन्छौँ, बाटो खुल्ला भयो भनेर एकदम बेसी स्पिड गाडी हिँडाउनु भएन। फेरि यहाँ फुटपाथ छैन, पब्लिक हिँड्ने फुटपाथ छैन, स्टुडेन्ट हिँड्छ ठाउँ ठाउँमा, त्यहाँ पनि स्पिड ब्रेकर चाहिँ राखिदिएको राम्रो। जोरबङ्गला साइडतिर गाडीको ब्रेकलाई अलिकति हामीले कम्ती गर्न सक्छौँ र कुनै पनि घटना हुनुभन्दा पहिला चाहिँ जोगिएको राम्रो। यसर्थ हाम्रो आज घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा नेसनल हाइवेले जुन चाहिँ काम गर्नुभयो, रेलवेले जुन चाहिँ काम गर्नुभयो, रेलवे विभागलाई पनि हामी, हिमालयन रेलवेलाई पनि धेरै धेरै आभार प्रकट गर्दै यो सराहनीय कामको निम्ति हामी आज घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा धन्यवाद दिँदै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।
यो हो एसजी न्युज।